तपाईहरू पिउने पानी केमा राख्नुहुन्छ? प्लास्टिकको जारमा या प्लास्टिकको बाल्टीमा? आजभोलि सजिलाका निम्ति जे प्रयोजनका लागि पनि प्लास्टिक प्रयोग गर्ने चलन आयो। पहिले पहिले गाउँघरमा पानी राख्न तामाका भाँडा अनिवार्य प्रयोग गरिन्थ्यो। आजभोलि गाउँघरमा पनि त्यो चलन घट्दै घट्दै गएको पाइन्छ र सहरमा त पानी राख्न तामाका भाँडा अत्यन्तै कम प्रयोग भएको पाइन्छ। वास्तवमा पानीलाई तामाको भाँडामा राखेर पिउनाले धेरै फाइदा हुन्छ। आयुर्वेदका अनुसार तामाको भाँडामा पानी खानाले तीनवटै दोष अर्थात् वात, कफ र पित्तलाई सन्तुलित पार्ने क्षमता हुन्छ। तामाको भाँडामा राखिएको पानीलाई ताम्र जल भनिन्छ। यसका लागि पानीलाई तामाको भाँडामा कम्तीमा 8 घण्टा राख्नुपर्छ। तामाको भाँडामा पानी राख्नाले बिस्तारै पानीमा सकारात्मक गुण प्रदान हुन्छ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा राखिएको पानी कहिल्यै पनि बेस्वादको हुँदैन। त्यसैले लामो समयसम्म तामाको भाँडामा पानी राख्न सकिन्छ। तामालाई प्राकृतिक रूपमा ओलिगोडाइनामिकको रूपमा लिइन्छ। यसमा राखिएको पानीको सेवनले पेटमा भएको ब्याक्टेरिया सजिलै नष्ट गर्न सक्छ। यस्तै पानीजन्य रोग, झाडापखाला, कमलपित्त जस्ता रोगहरू रोक्न पनि उपयोगी मानिन्छ। मानिसमा थाइरेक्सिन नामक हार्मोनको असन्तुलनका कारण थाइराइड रोग लाग्दछ। तामाको भाँडामा राखिएको पानी पिउनाले शरीरमा थाइरेक्सिन हार्मोन नियन्त्रित हुन्छ र यो हार्मोन निकाल्ने ग्रन्थीको कार्यप्रणालीलाई पनि नियन्त्रित गर्दछ। तामामा मस्तिष्कलाई उत्तेजित गर्ने गुण हुन्छ। यो गुणको उपस्थितिमा मस्तिष्कले तीव्रता र कुशलतापूर्वक काम गर्न मद्दत गर्दछ। जोर्नी दुख्ने समस्या छ भने तामाको भाँडामा राखिएको पानी नियमित पिउनाले फाइदा हुन्छ। यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। यदि छाला स्वस्थ र सुन्दर बनाउन चाहनुहुन्छ भने रातभर तामाको भाँडामा राखिएको पानी बिहान पिउनुहोस्। तामाले शरीरमा नयाँ कोशिकाहरूको उत्पादनमा मद्दत गर्दछ। नियमित रूपमा यस्तो पानी पिउनाले छाला स्वस्थ र चम्किलो हुन्छ। एसिडिटी, कब्जियत जस्ता पेटका समस्या भएका मानिसहरूका लागि तामाको भाँडोमा राखिएको पानी अमृत समान हुन्छ। आयुर्वेदका अनुसार यदि शरीरमा भएको विषाक्त पदार्थ बाहिर निकाल्न चाहने हो भने तामाको भाँडामा कम्तीमा 8 घण्टा राखिएको पानी पिउनुहोस्। यसबाट पेट फुल्ने समस्या र पाचन प्रणालीका समस्याहरू हट्दछन्। तामाको भाँडामा राखिएको पानी पिउनाले चाउरी पर्ने प्रक्रियालाई पनि ढिलो गराइदिन्छ। यसले नयाँ र स्वस्थ छालाको कोशिकाको उत्पादनमा पनि मद्दत गर्दछ। तामाको भाँडामा राखिएको पानी पिउनाले रगतको विकार र रगतको कमी हुने समस्या पनि हट्दछ। अब यति सुनिसकेपछि तपाईहरूले पनि तामाको भाँडामा राखेको पानी पिउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो जानकारी तपाईलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।